कोही नजिक खोकिरहेछ भने 1 मिटरको दूरी कायम गर्ने, हातहरू सकेसम्म नमिलाउने, हातको सरसफाइ गरिराख्ने, व्यक्तिगत सरसफाइ, पशु पक्षी या जनावरको नजिक सकेसम्म काम नपरिकन नआउने र मासुहरू पनि राम्रोसँग पकाएर मात्र खाने। लक्षण चाहिँ अहिले एकदम थोरै थाहा छ। त्यसमा चाहिँ ज्वरो आउनु, सास फेर्न गाह्रो हुनु र एकदम थकित महसुस हुनु, यो चाहिँ मुख्य अहिलेसम्म देखिएको बिरामीमा चाहिँ यही नै हो। यसमा सङ्क्रमित त अब जो कोहीलाई पनि हुनसक्छ, तर बढी जोखिम चाहिँ विशेष गरेर वृद्ध वृद्धाहरू, त्यसमा पनि दीर्घ रोगीहरू चाहिँ सबैभन्दा बढी मात्रामा, यद्यपि त्यो बाहेक गर्भवती, बालबालिका जो कमजोर छ अथवा रोग प्रतिरोधात्मक क्षमता कमजोर भएका व्यक्तिहरू चाहिँ सबैभन्दा अति उच्च जोखिममा हुनुहुन्छ। शङ्का लागे गइहाल्ने, जो कोहीलाई पनि जानु पर्दैन। किन भन्दाखेरि मैले अघि भने नि, चीनबाट आएका अथवा उहाँसँग बसोबास गरेपछि अनि ज्वरो आउनु र श्वास फेर्न गाह्रो भयो भने मात्र सम्पर्क गरे हुन्छ। होइन भने अहिले सिजन पनि अब फ्लूको सिजन छ होइन, रुगाखोकीको सिजन छ। त्यो भएको हुनाले त्योसँग एकदम धेरै मिल्दोजुल्दो भएको हुनाले चाहिँ त्यो हुने सम्भावना बढी हुन्छ यदि विदेश नगएको हो भने।